संघीय सरकारले गत पुसमा झण्डै 26% समानीकरण अनुदान कटौती गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयसँगै मुलुकभर निर्माणाधीन सयौं योजनाको भुक्तानी रोकिएको छ। कटौती गरिएको बजेट रकम तत्काल निकासा गर्नुपर्ने माग राख्दै जनप्रतिनिधिहरूले अर्थ मन्त्रालयमा धरना दिँदै आएका छन्। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा समानीकरण अनुदान अन्तर्गत प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई क्रमशः 58 अर्ब 67 करोड र 87 अर्ब 35 करोड विनियोजन गरिएको छ। त्यसमध्ये स्थानीय तहको करिब 24 अर्ब 49 करोड रुपियाँ कटौती गरिएको हो। सरकारले स्थानीय तहमा पठाउने तेस्रो किस्ता अन्तर्गत 25% मध्ये 7% मात्र निकासा गरेको थियो। अहिले चौथो तथा अन्तिम किस्ता पठाउने बेला महालेखा नियन्त्रक कार्यालयले मुलुकभरका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई समानीकरण अनुदानतर्फ चालु वर्षको कुल बजेटको 74.11% नबढाई निकासा दिन भनेको छ। त्यसअनुसार स्थानीय तहको समानीकरण अनुदानतर्फ चालु वर्षमा 25.89% बजेट कटौती गरिएको छ। त्यसअनुसार स्थानीय तहको समानीकरण अनुदानतर्फ चालु वर्षमा 25.89% बजेट कटौती गरिएको छ। गत माघ 26मा पनि यस्तै प्रकृतिको पत्राचार गरेर महालेखाले 55.73% नबढाई निकासा दिन भनेको थियो। त्यतिबेला पुस मसान्तसम्मको राजस्व सङ्कलनलाई आधार बनाएर रकम कटौती गर्न निर्देशन दिइएको थियो। बजेट काटिएपछि स्थानीय तहले निर्माण व्यवसायी तथा उपभोक्ताहरूलाई दिनुपर्ने रकम दिन नसकेको भन्दै स्थानीय सरकारको समस्यालाई बुझ्न सङ्घ सरकारलाई आग्रह गरेका छन्। वित्तीय समानीकरणको बजेट काट्नु स्थानीय सरकारलाई कमजोर बनाउने खेल भएको भन्दै सङ्घीयता र संविधान विरोधी कदमलाई तत्काल रोक्नुपर्ने माग नेपाल नगरपालिका सङ्घको छ। आफूहरूको माग तत्काल सम्बोधन नभए आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
हामीले माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, माननीय अर्थमन्त्रीलाई दियौँ, एक पटक होइन दुई पटक तीन पटकसम्म हामीले धायौँ। धाएर दिइसकेपछि उहाँबाट पूर्ण रूपले यो बजेट काटिँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई आश्वस्त तुल्याइयो। त्यसपछि एनडीएको मिटिङमा किन नहोस्, राष्ट्रिय विकास परिषदको मिटिङमा किन नहोस्, रेकर्डै तपाईँहरूले पाउन सक्नुहुन्छ। र यो बजेट काटिनु भनेको स्थानीय सरकार कमजोर बनाउनु, सङ्घीयताको विरुद्धमा हो, संविधानको विरुद्धमा हो।
सरकारले संविधान विपरीत वित्तीय समानीकरणको बजेट काटेकाले सो रकम छिट्टै दिनुपर्ने माग गाउँपालिका राष्ट्रिय महासङ्घको पनि छ। चालु आर्थिक वर्षको अन्त्यमा आफूहरूलाई बजेट भुक्तानीको दबाब पर्ने गरेको भन्दै बजेट अभावमा निर्माण सम्पन्न भइसकेका आयोगको भुक्तानी दिन समेत नसकेको जनप्रतिनिधिको गुनासो छ।
बजेट कटौती हुनै नमिल्ने, संविधान विपरीत भइरहेको छ। यो कुरा हामीले बार बार उठाइरहेका छौँ। यति हुँदाहुँदै पनि अब हाम्रो चालु आर्थिक वर्षको अन्त्यतिर आइसक्यो र नयाँ आर्थिक वर्षको हामी वार्षिक बजेट बनाउने, नीति तथा कार्यक्रम बनाउने बेला भइसक्यो। गाउँमा अहिले भुक्तानी दिन नसकेर वार्षिक बजेट बनाएर कार्यक्रमहरू बनाएर कार्यक्रम सम्पन्न भएर भुक्तानी लिन आएका उपभोक्ताहरू, निर्माण व्यवसायीहरू आज गाउँपालिकामा, नगरपालिकामा हामीले भुक्तानी कहिले पाउने भनेर बसिरहेको छौँ। बनेको संरचनामा निर्माण व्यवसायीले चाबी हस्तान्तरण गरिरहेको छैन।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि स्थानीय तहको अनुदान कटौती गर्ने सरकारको निर्णयलाई अविलम्ब फिर्ता लिन माग गरेको छ। सरकारले सङ्घीयताको मूल मर्म विपरीत स्थानीय तहको अनुदान कटौती गरिदिएका कारण जनप्रतिनिधिहरू धरना र प्रदर्शनमा उत्रिनु परिरहेको कङ्ग्रेसको भनाइ छ। कटौती भएको अनुदानलाई तत्काल निरन्तरता दिन समेत कङ्ग्रेसले सरकारलाई सुझाएको छ।
वर्तमान सरकारले सङ्घीयताको मूल मर्म विपरीत स्थानीय तहमा गइरहेको रकम, अनुदानको रकम कटौती गरिदिएका कारण गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ धरना र प्रदर्शनमा जान बाध्य भएको छ। तत्काल त्यो कटौती भएको अनुदान थप गरेर पनि सुचारू गर्न म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
लक्ष्य अनुसार राजस्व सङ्कलन नभएपछि सरकारले सबै क्षेत्रको बजेट कटौती गर्दै आएको छ। सङ्घ सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने चार प्रकारका बजेट शीर्षकमध्ये समानीकरण, समपूरक, विशेष अनुदान तथा राजस्व बाँडफाँडको रकम हुन्छ।
स्थानीय तहले आफ्नो निर्णयमा खर्च गर्न पाउने समानीकरण अनुदान नै हो। स्थानीय जनप्रतिनिधिहरूले सिलिङ अनुसार बजेट पाउने विश्वासमा पालिकाको बजेट भाषण मार्फत योजना प्रस्ताव गर्दै आएका छन्। त्यसैले यदि स्थानीय तहलाई बलियो बनाउँदै लैजाने हो भने अनुदान रकम कटौती गर्ने भन्दा पनि वृद्धि गर्नेतर्फ ध्यान दिन आवश्यक छ। सरोज बस्याल, AP1।